कैलाशैमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ त नि जान त।
हे कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँदै जान त।
जेरी हुँदाखेरि मेरीसँग भन्दा पनि पर्थ्यो।
संसारमा दुईवटा हठहरू एकदमै ठुलो हठहरू हुन्छन्। एउटा बाल हठ हुन्छ, अर्को स्त्री हठ हुन्छ। अब अहिले अहिले त्यस्तो हठ गर्ने स्त्रीहरू त हुनुहुन्न, कोही कोही हुनुहुन्छ होला। तैपनि हुन त हामीले नचाहिने कुरामा त्यति हठ गर्दैनौँ, पुरा गर्दै पनि भइहाल्यो। कहिलेकाहीँ अब त्यस्तै भयो भने यसो मिलाएर बुझ्नुपर्छ। अनि अर्को बाल हठ, भगवान् बालखाले जिद्दी गर्यो भने हामीले रोकेर रोक्न सकिँदैन। यहाँ आएर एउटा बच्चालाई अहिले मलाई पञ्चामृत प्रसाद खान मन लाग्यो भने पख बाबु कार्यक्रम सक्नुपर्छ भनेर मान्छ, ज्यान जाला बरु त्यो पञ्चामृत नखाइकन ऊ बरु लडीबडी गरिन्छ, भैँमै पसारिन्छ, तर मान्दैन। त्यसो भए 5 लाखमा हाल्छु नि त बहिनी भन्नुभएको थियो। अब हिजो भए भए त्यो 5 लाख पनि हुन्थ्यो। आज चाहिँ गन्नलाई दुईजना कम भए भएर 3 जति मात्रै भनिदिनु होला दाइ, बाँकी उहाँले घोषणा गर्नुहुन्छ।
यति खुसी छु कि बाहिर पनि भरिभराउ, भित्र पनि भरिभराउ। नववाचिकालाई जुन तपाईँहरूले यति विश्वास गर्नुभयो त्यही नै मलाई 5 अरब कमाए जस्तो लाग्यो। धेरै धेरै धन्यवाद छ। एउटा नेपाली लोकदोहोरी क्षेत्रमा लागेको मानिस आज सङ्घर्ष गर्दा गर्दै हरेक समाजका सामाजिक संस्कार यी सबै चिजमा सामाजिक कुरामा खण्डर ठक्कर खाँदा खाँदै पनि यो ठाउँमा सङ्घर्ष गरेर यो ठाउँ लिनु भनेको मेरो लागि स्यालुट योग्य छ। मेरो बहिनीलाई म हृदयदेखि सम्मान दिन्छु।
बाँसुरीको धुन, बाँसुरीको धुन, बाँसुरीको धुन बजाउने उनै कृष्ण। बाँसुरीको धुन, बाँसुरीको धुन, बाँसुरीको धुन बजाउने उनै कृष्ण। बाँसुरीको धुन, बाँसुरीको धुन, बाँसुरीको धुन बजाउने उनै कृष्ण।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
कथा प्रसङ्गमा हामी यज्ञमा दक्ष प्रजापतिले विभिन्न लाञ्छनाहरू लगाएर भगवान शिवलाई श्राप दिएर यज्ञको भागबाट विमुख हुन परोस् भनी श्राप दिएर साह्रै निन्दा गर्नुभयो। तर पनि भगवान केही पनि बोल्नु भएन, सुनि मात्रै रहनुभयो। भगवानले सहनशील भएर सुन्न सक्नुभयो, तर नन्दीश्वरलाई भगवानको त्यसरी दक्षले गरेको बेइज्जती मन परेन। अनि त्यसपछि दक्षलाई पनि यस्ता सारा जगतका मालिक जगदीश्वर शिवजीलाई तैँले यसरी निन्दा गरेर श्राप दिस्, त त पशु नै सर रहेछस्, त त पशु नै होस्, त मानव त हुँदैनस्। त्यसकारण पशुको जस्तो बुद्धि भएको तेरो पशु नै हुन परोस्, पशुको टाउको होइजाओस् भनेर श्राप दिए। दक्ष प्रजापतिलाई श्राप दिएको फेरि भृगु यज्ञको आचार्य हुनुहुन्थ्यो। भृगुलाई सही सक्नु भएन। तिमीहरू शिवभक्त भनेका पाखण्ड हौ, पाखण्डले मात्रै शिवको भक्ति गरून्, शिवगणलाई मानुन्, अरू अलि राम्राले चाहिँ नमानुन् भनेर अर्को श्राप दियो। अनि फेरि नन्दीश्वरलाई त्यो पनि सही साध्य भएन। तिमी ब्राह्मण भएर पनि सही गलत नछुट्याएर यसरी श्राप दिने, तिमीहरू ब्राह्मण पनि असल कर्महरूबाट पतित भएर गलत कर्महरू केवल पेटै पाल्नको लागि आचरण भ्रष्ट भइजाऊ भनेर श्राप दिन थाल्नुभयो। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई श्राप दिएर त्यो सभा निकै बिथोलियो। भगवानको सभामा त त्यस्तो हुन्छ, यहाँ त त्यस्तो नगरौँ है कसैले नि। अनि त्यसपछि दक्ष प्रजापतिलाई भगवान शिवजीसँग निकै वैराग्यता, अब यो शिवको मैले जसरी नै अपमान गर्नै पर्छ, खसाल्नै पर्छ, गिराउनै पर्छ भनेर योजना बनाइराखेको एउटा बृहस्पति नामक महायज्ञको आरम्भ गरे दक्ष प्रजापतिले। अनि त्यो यज्ञमा सामेल हुनको लागि सारा संसार निमन्त्रणा गरियो, तर सतीलाई र शिवजीलाई निम्तो दिएन। सतीले थाहा पाउनुभयो पिताजीको घरमा त्यत्रो महान यज्ञ हुनु, सारा इष्टमित्र आफ्नो सम्बन्ध सबै जो जति छन् इष्टमित्र नातागोताहरू टाढाका पनि नजिकका पनि निम्तो हुनु, सबै आउनु, आफूलाई र आफ्नो श्रीमानलाई छुटाउनु, यो त अति नै मन दुख्ने कुरा हो, साह्रै कष्टकर कुरा हो। तैपनि के भन्नेको छ भने कतै यज्ञहरू लागिराखेको छ भने त्यहाँ जानको लागि निम्तो चाहिँदैन। चेलीलाई पिताको घरमा माइतीमा जानको लागि निम्तो चाहिँदैन। शिष्यहरूलाई गुरुको घरमा जानको लागि निम्तो चाहिँदैन। त्यसै भएर बा निम्तो पठाउन भुल्नु भएको पो हो कि अथवा केही त्यस्तो भएको हो कि, गएर माता पितालाई सम्झाउँछु भन्ने मनमा लाग्यो। अनि पहिला त शिवजीलाई फकाउनु भयो। महिलाहरूले आफ्नो केही काम बनाउनु छ भने पहिला श्रीमानलाई फर्याक्क फुरुक्क पार्छन्। अरू बेलामा त हाम्रो बाका घर, हाम्रा माइती, हाम्री आमा, हाम्रो यस्तो हाम्रो उस्तो, तर त्यति बेला शिवजीलाई फकाउनु थियो, हे जगदीश्वर हजुरको ससुरालीमा मेरो माइती भन्नु भएन, तैपनि स्वामीलाई फकाउन सकिन्छ कि भनेर। हजुरको ससुरालीमा त्यत्रो महान यज्ञ भइराखेको छ, सारा संसारलाई निम्तो गर्दा हामीलाई निम्तो नआएको पनि हुनसक्छ। मलाई सो यज्ञ हेर्न जानको लागि साह्रै मन छ, हजुर पनि जान्न प्रभु भनिसकेपछि अब शिवजीले त्यो यज्ञमा हामी जान उचित छैन, तिम्रो पिताको मसँग वैरभाव भएको कारणले नै हामीलाई नबोलाएको हो। बोलाउनु पनि कसरी, तिमी मन नपरेकी छोरी, म मन नपरे ज्वाइँ, मुखै हेर्न मन नलाग्नेलाई के को बोलाउने, त्यही भएर हो, मन दुःख नगर, यस्तै रहेछ हाम्रो भाग्य भनेर सम्झाउनु भयो। सम्झाएर के मान्ने, उता कति राम्रो मिता भइरह होला, सबै सजेर आएका होलान्, सबै जम्मा भएर यज्ञ कस्तो भइरह होला। सत्यदेवीलाई साह्रै जानको लागि इच्छा लाग्यो र महादेवसित बिदा मागिन्। तर महादेवले हे सती तिमी त्यहाँ नजाऊ, तिमी त्यहाँ जान उचित हुँदैन, यो राम्रो हुँदैन, नजाऊ भनेर धेरै सम्झाउनु भयो। तर सतीले मान्नु भएन। किनभने संसारमा दुईवटा हठहरू एकदमै ठुलो हठहरू हुन्छन्, एउटा बाल हठ हुन्छ, अर्को स्त्री हठ हुन्छ। अब अहिले अहिले त्यस्तो हठ गर्ने स्त्रीहरू त हुनुहुन्न, कोही कोही हुनुहुन्छ होला। तैपनि हुन त हामीले नचाहिने कुरामा त्यति हठ गर्दैनौँ, पुरा गर्दै पनि भइहाल्यो। कहिलेकाहीँ अब त्यस्तै भयो भने यसो मिलाएर बुझ्नुपर्छ। अनि अर्को बाल हठ, भगवान् बालखाले जिद्दी गर्यो भने हामीले रोकेर रोक्न सकिँदैन। यहाँ आएर एउटा बच्चालाई अहिले मलाई पञ्चामृत प्रसाद खान मन लाग्यो भने पख बाबु कार्यक्रम सक्नुपर्छ भनेर मान्छ, ज्यान जाला बरु त्यो पञ्चामृत नखाइकन ऊ बरु लडीबडी गरिन्छ, भैँमै पसारिन्छ, तर मान्दैन। त्यही बाल हठ अनि स्त्री हठ संसारको ठुलो हठहरू हो। सतीदेवीले मान्नु भएन। शिवजीले अनेक प्रकारसँग सम्झाउँदा बुझाउँदा पनि नमानेर जानुभयो पिताजीको यज्ञ हेर्नको लागि। अनि गइसकेपछि यज्ञ स्थानमा पुगिसकेपछि बाउसँग त रिस उठेको, किनभने महादेवलाई असाध्यै वैराग्य वैर गर्ने, शत्रुको व्यवहार गर्ने, मनै नपराउने, दुःख पोख्ने, गुनासो गर्ने, घुर्की लाउने कोसँग हो? ल भन्नुहोस् त, हामीले माइत गएर घुर्की लाउने कोसित हो? आमासँग। दुःख पर्दा पनि सबभन्दा पहिला आमालाई, खुसी लाग्दा पनि सबभन्दा पहिला आमालाई। अनि मिठो पाकेको दिनमा पनि आमा मैले आज यो पकाएर खाएँ, सन्चो नभए दिन पनि आमा मलाई टाउको दुख्यो। कसैले नयाँ राम्रो कपडा किनेर ल्यायो भने आमा मलाई त यस्तो नयाँ साडी आएको छ, आमा यस्तो आमा त्यस्तो। आमालाई पिताजीसँग रिस उठिरहेको थियो, आमासँग गुनासो पोखिन्, हे माता पिताको घरमा यत्रो यज्ञ हुने, सारा संसार आउने, सबै अटाउने, जगदीश्वर महादेवलाई र मलाई किन नबोलाउनु भएको? बिना शङ्करको यो यज्ञ कसरी पूर्ण होला? किन यस्तो गर्नुभयो? छिटो मलाई निम्तो गर्न पठाउनुहोस् भन्दाखेरि दक्ष प्रजापतिले सतीलाई उल्टै महादेवका विभिन्न किसिमका निन्दाहरू गरेर त्यो शङ्कर भनेको यस्तो, त्यो भनेको उस्तो, त्यो बिना हाम्रो यज्ञ अपुरो हुने होइन, यो सारा संसार जगत भगवान भनेको ब्रह्माले र विष्णुले चलाउने हो, त्यो विषभाङ खाने, मसानमा बस्ने, बाघको छाला ओढ्ने, भूत प्रेत पिशाचको गण लाएर हिँड्ने, त्यसले केही पनि गर्दैन छोरी, तिमीलाई पनि भरम परेर छ भनेर पतिव्रत नारीलाई आफ्नो श्रीमानको निन्दा चित्त बुझ्दैन। जस्तो सुकै गए गुज्रेको होस्, जस्तो भए पनि पतिव्रत नारीले श्रीमानको निन्दा सहन सक्दैनन्। र सतीदेवीलाई पनि त्यही भयो। साह्रै अपमानजनक भाषाबाट महादेवको निन्दा भइसकेपछि अब दक्ष प्रजापति जसको वंशबाट, जसको रगतको प्रवाहबाट म जन्मेर मेरो शरीर भयो, आज त्यही शरीर, आज त्यही कानले शिवको निन्दा सुन्नु पर्यो, यो देह मेरो लागि काम छैन भनेर समाधि लिएर शरीरमा अग्नि उत्पन्न गराएर आफूलाई भस्म पारिदिनु भयो, जानुभयो। सती सकिनुभयो, अब प्राण त्याग गर्नुभयो सतीले। अनि यता सतीदेवीले प्राण त्याग गरिसकेपछि शिवका गणहरूले त्यही प्रतिकार गर्न थाले, तर केही सिप पनि लागेन उनीहरूको। नारदजी सती मरेको खबर लिएर श्री महादेवलाई खबर गर्नको लागि कैलाशतर्फ जानुभयो। यता शङ्करका गणहरूले लडाइँ गरेर सकेनन्, विध्वंस पर्यो, उत्पात पर्यो। अनि सतीदेवीले देह त्याग गरेको थाहा पाइसकेपछि शिवजीले अत्यन्त क्रोधित भई आफ्नो शरीरबाट वीरभद्रको उत्पत्ति गरेर, हे वीरभद्र गएर दक्षको यज्ञलाई नाश गरेर आऊ भनेर आज्ञा दिएर पठाउनु भयो। वीरभद्र जाँदै गर्दाखेरि बाटामा उता भागेर आएका शङ्करका गणहरूसँग भेट भयो। अब नाइकी आइसकेपछि, मालिक आइसकेपछि अलिकति ऊर्जा हुन्छ नि होइन, अब हामी बलले भर्यौँ, अब हामी शक्तिले युक्त भयौँ, लड्न जाने भनेर लडे गए। त्यसपछि घमासान युद्ध भयो। शिवका गणहरूको दक्ष प्रजापतिको यज्ञ बचाउनको लागि पनि ठुला ठुला सङ्ग्रामहरू भए। निकै ठुलो लडाइँ भइसकिसकेपछि अन्तमा दक्ष प्रजापतिको शिर छेदन गरेर होमिदिनु भयो। अनि विभिन्न किसिमका लान्छनाहरू लगाएको दक्षले शिवजीलाई। त्यसपछि शिवको निन्दा हुँदाखेरि दारी मुसार्ने, यसरी दारी मुसार्ने तै होइन भनेर भृगुको दारीलाई निकालेर फालिदिनु भयो, दक्षको टाउको नष्ट गरिदिनु भयो। अनि पुखाको दाँत भाँचिदिनु भयो। किन भाँचिदिनु भयो भने शिवको निन्दा हुँदा त यही दाँत देखाएर हाँसे होइन, ल देखा त दाँत भनेर भाँचिदिनु भयो। विध्वंसै पर्यो, अति कष्टकर नै भयो, सारा हाकार हुकार चित्कार पर्न लाग्यो। विध्वंस नै भो, विध्वंस नै भो, आज यज्ञ स्थलमा विध्वंस नै भो।
विध्वंस नै भो, ध्वंस नै भो, आज यज्ञ स्थलमा विध्वंस नै भो। हे विध्वंस नै भो, विध्वंस नै भो, आज यज्ञ स्थलमा विध्वंस नै भो, विध्वंस नै भो, विध्वंस नै भो, आज यज्ञ स्थलमा विध्वंस नै भो। हरे आज यज्ञ स्थलमा विध्वंस नै भो, हरे हरे आज यज्ञ स्थलमा विध्वंस नै भो। हरे
नारायण, यसरी दक्षको शिर छेदन भइसकेपछि बाँकी भएका सारा देवताहरूमा हाकार हुकार चित्कार पर्यो, जनजीवन अस्तव्यस्त भयो, त्राहिमाम त्राहिमाम भयो। त्यसपछि अब ब्रह्मालाई अनुरोध गर्ने भनेर देवताहरू ब्रह्माजीकोमा जानुभयो। ब्रह्माजीले सारा सम्पूर्ण देवताहरूलाई लिएर कैलाशमा जानुभयो शिवजीलाई बिन्ती गर्नको लागि। कैलाशैमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ त नि जान त।
हे कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँदै जान त। कैलाशैमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँदै जान त।
कैलाश पर्वतमा गएर भगवान शिवजीलाई अनेक प्रकारसँग स्तुति गर्नुभयो, बिन्ती गर्नुभयो, हे ईश्वर, हे हरि, विघ्नै हुन लाग्यो, दक्षले हजुरको अपराध गरेर गर्न नहुने काम गर्यो, तर त्यो एउटा अधर्मीले गर्यो भनेर सारा संसार अस्तव्यस्त बनाउनु भएन परमात्मा, लौ के गर्ने हो, हजुरले नै गर्नु पर्यो भनेर पुकार गर्न लागे। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला, बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। ए शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। हरे दर्शन दिन के होला बित्नै लाग्यो बेला। हरे हरे दर्शन दिन के होला बित्नै लाग्यो बेला।
नारायण। यसरी समस्त देवगणहरू सहित भएर, ब्रह्माजी सहित भएर स्तुति गरिसकेपछि शिवजीले भन्न लाग्नुभयो, मलाई त्यो यज्ञमा के मिल्छ, म किन जाने, मैले के पाउँछु र त्यो यज्ञलाई पूर्ण गराएर म किन जाने भनेर शिवजीले प्रश्न राखिसक्नु भएपछि यज्ञमा बाँकी जे जति रहेका भागहरू हुन्छन् परमात्मा त्यो सबै हजुरलाई नै अर्पण हुन्छ भनिसकेपछि यज्ञको पूर्ति गर्नको लागि शिवजी जानुभयो। अनि गइसकिसकेपछि अब यज्ञ पूर्ण गर्न कर्तालाई जीवित गराउनु पर्यो। शिर छेदन भइसकेको दक्ष प्रजापतिको, अनि बोकाको शिर जोडेर यज्ञलाई जीवित तुल्याइदिएर यज्ञको परिपूर्ति गराइदिनु भयो र यज्ञले शिवजीको स्तुति गर्यो, भगवान मैले हजुरलाई चिन्न सकिनँ, मैले जान्न सकिनँ, बुझ्न सकिनँ, ममा धेरै अहङ्कारहरू पैदा भएर मैले हजुरको निन्दा गर्न पुगेँ, अपराध गर्न पुगेँ, यो अपराधको क्षमा राखी बक्सोला, अब आइन्दा यस्तो हुने छैन परमात्मा भनेर दक्षले स्तुति गर्दै गर्दा भगवान नारायण प्रकट हुनुभयो। जय बोलो नारायण भगवानको।
जय हो।
नारायण भनेको यज्ञ पुरुष भगवान। अनि भगवान नारायण प्रकट भइसकेपछि सबैलाई सम्बोधन गर्न लाग्नुभयो, हे दक्ष प्रजापति, हे भृगु। लाग्न चाहिँ सबैलाई ब्रह्मा विष्णु र महेश फरक फरक जस्तो लाग्छ, तर हामी कार्य विभाजन गरेर काम पर्दा फरक किसिमका कर्म गर्नको लागि एउटै रूप तीनतिर विभाजित भएका हौँ, तर हामी एकै हौँ, हामी तीनवटा देवता एकै हौँ भनेर भगवान विष्णुले सबैलाई स्पष्ट पारिदिनु भएपछि सबैको मन बुझ्यो। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलक हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलक हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हरि हरि।
नारायण। यसरी भगवानले सम्बोधन गरेर सबैलाई स्पष्ट पारेर सबैको चित्त बुझाइदिनु भएपछि ब्रह्मा आफ्नो लोकमा जानुभयो, भगवान शङ्कर पनि आफ्नो लोकमा जानुभयो, सारा देवी देवताहरू आफ्नो आफ्नो लोकमा जानुभयो र कालान्तरमा तिनै सतीदेवी हिमालय पर्वतकी स्त्री मेनकाको गर्भबाट पार्वतीको रूपमा जन्म भएर फेरि श्री महादेवसँग विवाह भएर शक्ति स्वरूपले रहनुभयो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण।
हरि हरि।
यहाँहरूले अत्यन्तै मन लगाएर भक्तिभावको प्रकट गर्दै उत्साहको साथ यो कार्यक्रममा सरिक भइराख्नु भएको छ। अब हामी यस पछाडि भगवान र भक्तको कथालाई सुरुवात गर्नेछौँ। अत्यन्तै सुन्दर कथा ध्रुवको चरित्र श्रवण गर्नेछौँ। यहाँहरूलाई धैर्य धारण गरेर बस्नको लागि म अनुरोध गर्न चाहन्छु। हामीसँग ठाउँ अलिकति साँघुरो छ, तर पनि व्यवस्थित रूपबाट आनन्द मान्दै यहाँले बस्नु भएको छ, साथ दिनुभएको छ। र आज हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो व्यस्त समय यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको सफलताको लागि छुट्याएर करोडौँ नेपालीहरूको ढुकढुकी कार्यक्रम, इन्द्रेणीको सञ्चालक, दुखी गरिबहरूको भगवान महापुरुष नै भन्छु म त दाईलाई, दाईले गर्नुभएका सत्कर्महरूलाई आफ्नै पत्नी प्रतिमा कँडेलको साथमा हाम्रो कार्यक्रममा आएर विराजमान हुनुहुन्छ। अब यहाँहरूले दाईबाट केही मधुर बाणीहरू र केही साङ्गीतिक कोसेलीहरू पनि चाहना गरिराख्नु भएको आभास मलाई भएको छ। र दाईले यो कार्यक्रमलाई सफल पार्नको लागि निकै ठुलो धनराशि दान गर्छु भन्नुभएको थियो। मैले त्यति धेरै नगरौँ दाई, आज हाम्रो उता कोषाध्यक्षहरू दुईजना आउनु भएको छैन। पहिला त सुरुमा टोटल कार्यक्रमको खर्च मैले बेहोर्छु भन्नुभएको थियो, हजुरले मात्रै बेहोर्न पाउनुहुन्न दाई। यति महान पुण्य कार्यलाई सफल पार्नको लागि हाम्रो नागार्जुनका बुवा आमा, दाजुभाइ, दिदीबहिनी देश विदेशबाट सबैले यो कार्यक्रमलाई सफल पार्ने भनेर इच्छा व्यक्त गरिरहनु भएको छ। एउटै व्यक्तिलाई त्यसरी सिन्डिकेट दिन मिल्दैन, सबैको दान दक्षिणा लिनुपर्छ, मन दुखाउन हुँदैन भनेर मैले त्यसो भए 5 लाखमा हाल्छु नि त बहिनी भन्नुभएको थियो। अब हिजो भए भए त्यो 5 लाख पनि हुन्थ्यो, आज चाहिँ गन्नलाई दुईजना कम भए भएर 3 जति मात्रै भनिदिनु होला दाई, बाँकी उहाँले घोषणा गर्नुहुन्छ।
जेरी हुँदाखेरि मेरीसँग भन्दा पनि पर्थ्यो। यो टुक्काको दुनियाँमा योगमाया सखीले बबिता बानिया जेरी हुँदा मसँग गाएका गीत सायद यो विश्वमै सबभन्दा बढी हेरेर पहिला युट्युब ट्रेनिङमा परेको थियो। मलाई विश्वास छ उहाँले भन्नुभयो, मेरो तर्फबाट उहाँलाई हार्दिक हार्दिक शुभकामना छ। हिजो इन्द्रेणी कार्यक्रम अगाडि बढाउँदै गर्दा माउन्टेन टेलिभिजनमा सानो स्टुडियोबाट हामीले सुरु गरेका थियौँ। आज विश्वका जनतालाई एक ठाउँमा राख्ने साझा मन्दिर भएको छ। अघि गुरुदेवले सानो भन्नुभयो, यो सानो होइन, मानिस जन्मदै कोही विख्यात त्यस्तो विद्वान हुँदैन, तर कोही कोही अपवादको रूपमा हाम्रो बाल ब्रह्मचारी हुनुहुन्छ।
उहाँहरू जस्ता कोही कोही बाहेक सिकेरै गरेरै भोगेरै जिन्दगीका अनुभव अनुभूति र सबै चिजबाट खारिँदा खारिँदा अगाडि बढ्दै जाने हो। त्यसकारण तपाईँलाई भोलि सबभन्दा ठुलो टुँडिखेलमा पनि मान्छे अटाई नअटाई यहाँको प्रवचन सुन्नका लागि आउनका लागि म इन्द्रेणीको कार्यक्रमको अभिभावकको नाताले म यहाँलाई हार्दिक हार्दिक शुभकामना दिन्छु। आज सञ्चार माध्यमका साथीहरू, मेरो ईश्वरी भूषाल भाइ र सम्पूर्ण वाद्यवादनमा गायनमा रहनुभएका सबै साथीहरूलाई धेरै, कविराज भाइदेखि सबैलाई धेरै धेरै धन्यवाद। इन्द्रेणी यो 5 लाखको कुरै भएन, यो 10 लाखको कुरै भएन। इन्द्रेणी एउटा सन्देश हो, यो पैसामा गन्दै गनिँदैन। यदि पैसामा भए त इन्द्रेणी 15 महिना सकिन्थ्यो। जनताको संस्कार, संस्कृति, सभ्यता र जनताको मनको एउटा स्पन्दनको कनेक्सन हो। त्यसकारण यहाँ जसले दिए पनि इन्द्रेणी नै सम्झिनुहोस् तपाईँले। म दिनको कम्तीमा 2-3 लाख 5 लाख बाँड्छु कि मैले दिएर हो र? त्यो त सन्देश हो। यो सन्देश हामी ठाउँ ठाउँमा पुर्याउनेछौँ र बहिनीले वाचन गरिराखेका ठाउँ यस्तो हौसलाका साथ इन्द्रेणीले 20,000 दिनुभयो भने यो 20 लाख सर हो, मलाई त्यो विश्वास लाग्छ। किनभने यत्रो टिम, न कसैको विज्ञापन छ न कसैको केही छ, एउटा गीत गाउँदा त्यही पनि मेरो गीत किन गाइदिस् भनेर हैरानी हैरानी पारेर कत्रो रात दिन गर्छन्। त्यत्रो म्युजिसियनलाई यहाँ ल्याएका म्युजिसियनलाई 7 दिन कटाउनु त कति गाह्रो हुन्छ भने मैले त 16 वर्ष कटाएँ, ल भन्नुहोस् त। त्यस कारण मेरा बाबाआमा सबैले मैले 2 रुपियाँ नदिँदा पनि दिएकै महसुस गर्नुहुन्छ, तर 20,000 हालिदिन्छ। र आज मलाई के लाग्छ भने नेपाली समाजमा धर्म, संस्कार, संस्कृति, हाम्रो परम्परा, सभ्यता लोप हुँदै थियो। जतिखेर अहिले पनि हामी हेर्छौँ सामाजिक सञ्जाल कसरी गएका छन्, अर्कोको चरित्र हत्या हुँदा नहुँदा लेखेर। मैले यही बोलिदिएँ भने 20 जना छन् भने त यहाँबाट एउटा यो बढी हेर्लान् भनेर पनि हुँदो नहुँदो बोलेर ए 5 लाख दियो कृष्ण गणेशले जेलले भनेर भनेर पनि हालिदिन्छन् तान पनि। अनि ए हामीले पर 100 रुपियाँ उठाएर मृगौला पीडितलाई दिने, त्यहाँ गएर 5 लाख दिने भनेर फेरि उल्टो झगडा यही हुन्छ, हो कि होइन भन्नुहोस् त। त्यस कारण इन्द्रेणी फाउन्डेसनबाट स्वर्गैबाट राम आएर हजुर नमस्कार मेरो मायाकेलाई दिनुहोस् भनेपछि म 5 रुपियाँ पनि दिन्न। त्यो मृगौला पीडित, दुखी पीडित जो जसलाई भनेको त्यसैलाई दिन्छ। त्यो पनि एउटा मान्छेको मन्दिर हो। यी मन्दिरहरूमा आएर आस्था गर्ने, भगवान्लाई सम्झिने, मेरो पछिल्लो जुनी राम्रो होस् भन्ने। इन्द्रेणीमा आपत परेकालाई तत्कालै मलाई 20,000 चाहियो, भोलि म फ्याट्टै मर्छु, औषधि खान छैन भनेकालाई त्यस्तालाई दिने भनेर तपाईँहरूले अराएकामा अर्या हो मुखो ठाडो। त्यसकारण म आज यति खुसी छु कि बाहिर पनि भरिभराउ, भित्र पनि भरिभराउ। नववाचिकालाई जुन तपाईँहरूले यति विश्वास गर्नुभयो त्यही नै मलाई 5 अरब कमाए जस्तो लाग्यो। धेरै धेरै धन्यवाद छ। एउटा नेपाली लोकदोहोरी क्षेत्रमा लागेको मानिस आज सङ्घर्ष गर्दा गर्दै हरेक समाजका सामाजिक संस्कार यी सबै चिजमा सामाजिक कुरामा खण्डर ठक्कर खाँदा खाँदै पनि यो ठाउँमा सङ्घर्ष गरेर यो ठाउँ लिनु भनेको मेरो लागि स्यालुट योग्य छ। मेरो बहिनीलाई म हृदयदेखि सम्मान दिन्छु। र आमा बुवा, वास्तवमा यो जुनी जति हामी जे जे गरे पनि हाम्रो लिमिटेसन छ। 100 वर्ष त उही मेरो हजुरआमा 105 वर्ष अस्ति बित्नुभयो, त्यस्ता भाग्यमानी दुर्लभ दुर्लभ हुन्छन्। यो दसैँ पनि तिहार पनि मैले हजुरआमासँग मनाएँ, तर मलाई यो 45 दिन नपुग्दा नपुग्दै पनि म कहीँ नजाम भनेको ईश्वर कृष्ण महाराज आउनुहुन्छ, त्यहीँ आइ देवघाट भन्नुहुन्छ, अर्को महाराज आउनुहुन्छ, यहाँ नआई हुन्न। त्यहाँ गएपछि अब आफ्नो एउटा नेपाली लोक संस्कृतिबाट यत्रो विराट उद्देश्य बोकेर जुन हाम्रो योगमाया सखी जुन लागिराख्नु भएको छ जेरी बहिनी, उहाँलाई पक्कै पनि सम्मान गर्नुपर्छ, सबैतिर सन्देश पुर्याउनुपर्छ भनेर आज कार्यक्रममा चलाउँदै राख छत्र भाइहरू भनेर म सट्ट निक्लिएर प्रतिमाजीसँग आएँ। धेरै धेरै धन्यवाद छ। आमाहरू नै हुन् इन्द्रेणीका, बुवाहरू नै हुन् इन्द्रेणीका सर्वोपरि शक्ति, जसले यति माया गर्नुहुन्छ। म यो जुनी मात्र होइन, सातौँ जुनी पनि तपाईँहरूको गुण तिर्न सक्दैन, तर तपाईँहरूलाई ऋण पनि मैले केही पनि लगाइदिएको छैन भने म ढुक्क छु कि आज देशमा अलिकति विकास हुन पर्यो, अलिकति केही हुन पर्यो भने विदेशी ऋण ल्याएर हाम्रा टाउका ऋण थोपर्छन्। तर इन्द्रेणी कार्यक्रम प्रसारण भए बापत यो देशमा कहीँ कसैलाई एक रुपियाँ पनि ऋण पनि लागे होइन, कसै खर्च नि भएको होइन। खुसी लाए दिनुभएको छ, त्यो पनि बिरामीलाई। कृष्ण कँडेल तँलाई 500 ला भने त्यही हो मैले खर्च गर्ने। जपौँ हरिलाई, जपौँ हरिलाई, भरिलाई जपौँ हरिलाई,
यो जिन्दगी
जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई,
जपौँ हरिलाई, जपौँ हरिलाई,
यो जिन्दगी भरिलाई जपौँ
हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई,
हाम्रो इन्द्रेणी टिमबाट 20,000 सुरुवाती सपोर्ट हो।
भरिलाई जपौँ हरिलाई।
हामीले पछि पनि टिम सहयोग आउँछ भने सबैले सपोर्ट गरिदिनु होला भनेर अनि त्यत्रो राम्रो पारा गाउ न।
हरि हरि बाँसुरीको धुन, बाँसुरीको धुन, बाँसुरीको धुन बजाउने उनै कृष्ण।
बाँसुरीको धुन, बाँसुरीको धुन, बाँसुरीको धुन बजाउने उनै कृष्ण हो। बाँसुरीको धुन, बाँसुरीको धुन, बाँसुरीको धुन बजाउने उनै कृष्ण हो।
बाँसुरीको
बाँसुरीको धुन, बाँसुरीको धुन बजाउने उनै कृष्ण हो। बाँसुरीको धुन, बाँसुरीको धुन, बाँसुरीको धुन बजाउने उनै कृष्ण हो।
हे योगमाया सखी, योगमाया सखी, सब झुनमिन्छन् बोलीमा मोहनी छ कि। योगमाया सखी,